सबैजनाले उहाँलाई काले भन्नुभयो, हुन्छ कि हुन्न त थाहा छैन, उहाँ फेरि काले भन्नुभयो। मलाई चाहिँ एकदमै गोरे लाग्छ, एकदम हिरो लाग्छ। के भन्नुभयो?
होइन, आफ्नो मान्छेलाई आफ्नो मान्छे राम्रो लाग्नु स्वाभाविक हो।
नफुर्क्याउन नफुर्क्याउन लगाइसक्यो लाज, ए राम्री छैन जुनसँग नदाज, गलबन्दीको फुर्को, हे गलबन्दीको फुर्को, सानो गलबन्दीको फुर्को, हे पानी होइन यो मेरो जवानी, त्यसै कहाँ मिल्छ र पिउन एकै घुर्को। अब उहाँ पनि कार्यक्रमहरूमा हिँडिराख्नुपर्ने, अनि काठमाडौँ हुँदै जानुपर्ने, अब प्लेनहरूमा गइराख्नुपर्ने होइन। अनि एक दिन अब भोलि कार्यक्रम छ, आज त जानु पर्यो कार्यक्रमको लागि, अनि अब कतिखेरको टिकट छ त, बिहानै धादिङबाट जाने हो कि पहिल्यै दिन गएर काठमाडौँ बस्ने हो कि उताबाट फर्केर आउँदा नि काठमाडौँ बस्नुपर्ने, अनि कहाँ बस्ने, सधैँ साथीकोमा बसेर नि त साध्य लाग्दैन नि त होइन। फ्यामिली भएको साथीहरू हुनुहुन्छ, सधैँ साथीहरूलाई अरूलाई अप्ठ्यारो पारेर नि त भएन। अनि त्यो भएर फेरि अब दुईजनामा म धादिङ बस्ने, उहाँ काठमाडौँ बसेर पनि सम्भव भएन। अब हाम्रो घर होइन, जहाँ बसे नि हामी कोठा भाडै तिर्ने हो। अनि बरु अब म पनि सङ्घर्ष गर्छु, तपाईँ पनि सङ्घर्ष गरौँ, दुवैजना उतै बसौँ, फेरि काठमाडौँको एकचोटि दुःखको भोगाइ चाखौँ न त भनेर काठमाडौँ गएको। हे धन्यवाद छ दिएको जसले हो, हातमा औँठी लगाइदिएको कसले हो, गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ, माया छ कि छैन।
हे सम्झाइहाल्यौ मन खायो कुटुक, भ्यालेन्टाइनमा दिएको कसैले सुटुक्क, गलबन्दी ल्याउ बैना पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
अमृतलाई सुनिताको एउटा मनपर्ने बानी चाहिँ के?
उहाँको दाँत राम्रो छ। अनि
होइन, त्यो दाँत तपाईँहरूको त लभ म्यारेज हो। विवाह अगाडिको अमृत र विवाह पछाडिको अमृतमा केही फरक पाउनुभयो कि पाउनु भएन?
आमामामा, भो कुरा नगरौँ, यो चाहिँ कुरै नगरौँ।
गरौँ न, गरौँ, अलिकति गरौँ न। ल त, ल
पहिला धेरै मिठो बोल्नुहुन्थ्यो, घरमा पनि मलाई बोलाउने नामै फरक थियो।
के थियो त्यो सुनौ न।
के हुन्छ
भन्दिनँ के भन्नुहुन्थ्यो,
ल न, ल न।
भन भन,
के भन्नुहुन्थ्यो त, के नामै?
कान्छु कान्छु है के भन्थेँ मैले,
दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल र म छु राजु सुवेदी कल्पित। दर्शक महानुभावहरू, म यतिखेर यो धादिङ जिल्लाको मलेखुमा छु दर्शक महानुभावहरू, र यतिखेर म लोकप्रिय गायक अमृत सापकोटा र उहाँको श्रीमती सुनिता बागदा सापकोटा जो गायिका पनि हुनुहुन्छ, पछिल्लो समय तपाईँहरूले सुनिरहनु भएको छ र एकदमै मन पराइदिनु भएको छ। पछ्यौरीको फुर्को टिकटकमा त पुरै भाइरलै भएको छ दर्शक महानुभावहरू। यसै गीतका सर्जक तथा गायक अमृत सापकोटा र सुनितासँग चाहिँ आजको यो बसाइमा चाहिँ कुराकानी गर्ने जमर्को गरेको छु। आउनुहोस्, दुवैलाई स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई हार्दिक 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 स्वागत गर्दछु।
धन्यवाद न्युज नेपाल टिभीलाई धेरै धेरै धन्यवाद, अनि हजुरलाई।
मेरो पनि त्यही कपी।
यो एकदमै यो सुवर्ण मौका, हामी यतिखेर यो मलेखुमा भेटिएका छौँ र यतिखेर पछिल्लो समय चर्चाको शिखरमा छ गलबन्दीको फुर्को, गलबन्दीको फुर्को कि पछ्यौरीको फुर्को? अनि टिकटकमा पनि भाइरल छ र सोसियल साइटदेखि जताततै निकै चर्चा बटुलेको छ।
दुइटै हो।
गीतले सफलता प्राप्त गर्दै गर्दाखेरि कस्तो खालको अनुभव गरिरहनु भएको छ?
अब अत्यन्तै खुसी। अब चिया छानेको करोड क्लब पुगिराखेको छ होइन, त्यसपछि हामीले गलबन्दीको फुर्को बजारमा लिएर आएका छौँ। अब के हुँदो रहेछ भने हरेक कुराहरू सुरुमा कस्तो होला भन्ने, तर त्यो आफूले भोगिसकेपछि, आफूले त्यो हरेक कुराहरू निभाउँदै गइसकेपछि चाहिँ त्यो कुराहरू ठिकै हो, सामान्य हुन् भन्ने चाहिँ त्यो एउटा मनोबल बढ्दो रहेछ। त्यति मात्रै कुरो हो। अब त्यही हो, अब बेखुसी को नै हुन्छ र। राम्रो छ प्रतिक्रिया, जतिले हेर्नु भएको छ, जतिले सुन्नु भएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यसैमा हामी खुसी।
अनि सुनिताजी, अब जस्तो सुनिताले पनि गीत गाउँदो रहेछ भनेर यही पछ्यौरीको फुर्कोले अझै चिनाइदियो भनौँ न, तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ?
मेरो त कुरै नगरौँ है, मेरो गीत त कुनैले पनि 1 लाख त कटेका थिएन, 1 लाखको कुरै नगरौँ, 10,000 त कटेका थिएनन् होइन। अब पछिसम्म इन्टरभ्यू अब दोहोरीहरू त कटेका थिए। अनि मलाई त खुसीको सीमा नै छैन। अब केही नभए पनि 10,000 10 लाख दर्शक श्रोताहरूले चाहिँ हेरिदिनु भएको छ होइन। त्यो हेरिदिनु भएको छ, त्यो भनेको त त्यो त मेरो एकदम विशुद्ध, न त्यसमा हामीले बुस्ट नै हानेका छौँ होइन, न त केही नै गरेका छौँ, तैपनि विशुद्ध एकदम जतिले हेरिदिनु भएको छ, राम्रो कमेन्ट पनि गरिदिनु भएको छ, म त एकदम खुसी छु। अझै धेरैले हेरिदिनु भयो हुन्थ्यो भन्ने लागिरहेछ।
अहिले त तपाईँको टिकटकमा त झन् टिकटक खोल्ने बित्तिकै फर्स्टमै गलबन्दीको फुर्को नै हामीले चाहिँ धेरै म्याक्सिमममा र धेरैले चाहिँ फलो गरिरहनु भएको छ, त्यसैमा चाहिँ टिकटक बनाइरहनु भएको छ होइन। अब यसपछिको प्लान चाहिँ के छ?
यसपछिको प्लान अब हामी धादिङ छोडेर काठमाडौँ बस्न थालेका छौँ होइन। अब धेरै साथीहरूलाई थाहा नहुन पनि सक्छ, धेरै साथीहरूलाई थाहा हुन पनि सक्छ। काठमाडौँ बसेका छौँ सङ्घर्ष गर्नकै लागि, यो क्षेत्रमा अझै दुःख गरौँ, अझै केही गरौँ भनेर अब काठमाडौँ बसेका छौँ। छ प्लानहरू धेरै नै, अब गीत सङ्गीत क्षेत्रमै लागौँ होइन भन्ने प्लान छन् अलिअलि।
भनेपछि रेडियो धादिङ, धादिङबाट समावेशी स्वर आउँछ। दुवैजना चाहिँ त्यहीँ हुनुहुन्थ्यो, दुवैजना सङ्घर्ष हुनुहुन्थ्यो, रेडियो धादिङमै दुवैजना हुनुहुन्थ्यो। भनेपछि धादिङ छोडियो है,
हजुर, एकदम धादिङ छोडियो भने मतलब हामी सधैँका लागि त होइन, तैपनि अब बसाइ चाहिँ उता गर्दाखेरि कस्तो नमिठो नमजा होइन, अब कता आइयो भन्ने जस्तो हुँदो रहेछ। अनि एउटा के फिल हुँदो रहेछ भने हामी जहाँ धादिङबाट त्यहीँ काठमाडौँ बसाइ सरेर जाँदा बस्न जाँदा त यस्तो फिल हुन्छ, अनि नेपाल छोडेर विदेश जाने दाजुभाइ दिदीबहिनीलाई कस्तो हुन्छ होला। अब हामी त जाने बेलामा रुँदै रुँदै गएका थियौँ होइन, अनि अब विदेश जाने दाजुभाइ दिदीबहिनी झन् किन नरुने, अनि त्यस्तो अनुभव हुँदो रहेछ। अझ अब भइदियोस् नेपालमा सबै नेपालीहरूले नेपालमै रोजगार गरेर बस्न सक्ने वातावरण मिलिदियोस्, त्यही लाग्छ। नेपालमै बस्ने वातावरण बनिदिए हुन्थ्यो भन्ने लाग्छ। त्यही हो।
धादिङ छोडियो, काठमाडौँ गयो। अब सपना र सङ्घर्ष त हुनै पर्यो होइन, त्यो कुराकानीलाई बिचमा जोड्ने नै छौँ। पहिला भने यही गलबन्दीको फुर्को, किनभने हामी एउटा फुटबलरसँग चाहिँ फुटबलकै अपेक्षा हुन्छ, गोलकै अपेक्षा हुन्छ, डान्सरहरूसँग नाचकै अपेक्षा हुन्छ। दुवैजना अब यो गायक जोडीहरू हुनुहुन्छ तपाईँहरूजना होइन, गायकसँग चाहिँ गीतकै अपेक्षा हुन्छ। त्यही भएर दुवैजनाको पछिल्लो समय निकै नै हट एन्ड टिकटकमा भाइरल, सबैतिर भाइरल यही गलबन्दीको फुर्को चाहिँ एक टुक्का भनौँ न, दुवैजना मिलेर चाहिँ त्यो सुनाइदिनुहोस्। दर्शक महानुभावहरूले पनि त्यही सुन्न चाहनु भएको छ। त्यसपछि बाँकी कुराकानी जोड्छौँ है।
हुन्छ, गलबन्दीको फुर्को, यसमा सङ्गीत सुरेश रमण अधिकारी, शब्द उहाँले गर्नुभएको छ। हामी दुवैजनाको आवाजमा शुभारम्भ डिजिटलबाट बजारमा आएको छ। त्यसै गरी पछिल्लो समयमा यो भिडियोमा पनि मौसम हिमाली सरले डाइरेक्सन गर्नुभएको छ।
हिमाली
करिश्मा लगायत विनोद, निकेश होइन, सबैले अभिनय गर्नुभएको छ।
दीपक लामिछाने सबैजनाले गर्नु भएको छ।
यस राम्रो बनेको छ भन्दा पनि हामीले जति सक्यौँ त्यति गऱ्यौँ, अब सके जति गर्ने हो। त्यही हिसाबले गर्दा जतिले मन पराइदिनु भएको छ यहाँहरू सबैलाई धन्यवाद दिँदै एक टुक्का यसै गीतभित्र रहेको गाउँछु।
म सुरु गर्छु। नफुर्क्याउन नफुर्क्याउन लाइसक्यो लाज, ए राम्री छैन जुनसँग नदाज, गलबन्दीको फुर्को, हे गलबन्दीको फुर्को, सानो गलबन्दीको फुर्को, हे पानी होइन यो मेरो जवानी, त्यसै कहाँ मिल्छ र पिउन एकै घुर्को, लाइसक्यो लाज, ए राम्री छैन जुनसँग नदाज, गलबन्दीको फुर्को, हे गलबन्दीको फुर्को, सानो गलबन्दीको फुर्को, हे पानी होइन यो मेरो जवानी, त्यसै कहाँ मिल्छ र पिउन एकै घुर्को, त्यसै कहाँ मिल्छ र पिउन एकै घुर्को। यस्तै छ केटीको र केटाको फरक छ थेगो चाहिँ।
अमृत सर एउटा
हुन्छ, म सुरु गर्छु। यसै राम्री नलाउँदा सुन पनि, ए तिम्रो छेउमा मधुरो जुन पनि, पछ्यौरीको फुर्को पछ्यौरीको फुर्को सानो पछ्यौरीको फुर्को, हे मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देऊ न एकै घुड्को, तिम्रो जवानीको देऊ न एकै घुड्को। यो रहेको छ।
देउन एकै घुँडको निकै मिठो गीत तपाईँहरू दुवैजनाको ऊबाट निक्ल्यो होइन। अनि बिचमा मैले चाहिँ के जोड्न चाहेँ भने अमृत सर, जस्तो यो गीतको शब्द पनि सुनिताजीले गर्नुभएको है,
उहाँले गर्नुभएको केही सपोर्ट मैले गरेको छु।
अनि त्यो सपोर्ट आफ्नो ठाउँमा छ, यति मिठो शब्द गाउनुहुन्छ, लेख्नुहुन्छ, गीत उस्तै मिठो गाउनुहुन्छ र पनि उहाँलाई चाहिँ सुरुमै अथवा चाहिँ मिडियामा उहाँलाई चाहिँ किन अगाडि प्रस्तुत गरिएन भन्ने धेरै कमेन्टमा आएको छ क्या सबभन्दा, के भन्नुहुन्छ यसमा चाहिँ?
अब यो यस्तो छ, कस्तो भनेदेखि मिडियामा मै पनि छाएको थिइनँ। जब म कमला बहिनीसँग हामी अलि अगाडि बढ्यौँ, त्यसपछि मिडियाले हामीलाई खोज्यो होइन। सुरुवाती दिनमा हामीले जब तिजको कार्यक्रमबाट अगाडि बढिसकेपछि अनि मिडियाहरूबाट धेरै फोन आएपछि त्यतातिर व्यस्त भइयो, यतातिर हेर्ने अलिकति समय पनि मिलेन। अनि अब सुरुमा अब यो हुन त त्यो बेलामा त्योभन्दा अगाडि नै अगाडि लिएर आएको भए पनि हुन्थ्यो भन्ने हुन्थ्यो। त्यतिखेर मिडियाहरूसँग त्यति नजिक पनि नभएको, चिनजान पनि नभएको होइन। अनि अब कसलाई के भन्ने कसो भन्ने त्यो हिसाबले गर्दाखेरि पनि हामी दुवैजना थिएनौँ नि मिडियामा, त्यो भएर पनि हामी मिडियामा नजिक हुन नसकेको। पछिल्लो समयमा धेरैले चिन्नुभयो मलाई होइन। अनि मिडियाहरूसँग पनि एकदम क्लोज, एकदम नजिक भइयो। अनि त्यो कारणले गर्दाखेरि पनि सहजता एकदम भएको हो। त्यो हिसाबले गर्दाखेरि हामी सँगै हामी मिडियामा चाहिँ अलिक पछि नै आइयो। अब फुर्सद पनि अलिकति व्यस्तता पनि भइयो, त्यो कारणले गर्दाखेरि अब अहिले फुर्सद छ। अब जे भयो राम्रै भयो, राम्रैको लागि हुन्छ। अब हिजो अलि चाँडै हुनुपर्थ्यो, अब अलि ढिला भयो, तैपनि केही छैन, ढिलै भए पनि हिजो एउटा दुईवटा मिडिया चिनेर हामी हिजो सुरुवाती दिनमा भन्दा अहिले पछिल्लो समयमा धेरै मिडियाले माया गर्नुहुन्छ, धेरैसँग चिनजान छ। अहिले एकैचोटि भएको नि राम्रै छ भन्ने लाग्छ।
तपाईँ त एकदम भाग्यमानी गायक पनि भन्न रुचाउँछौँ हामी सबैले, किनभने यति छोटो समयमा धेरैले बुढादेखि बच्चासम्म सबैले चिन्ने हुनुभएको छ। अनि म सुनितालाई पनि केही सोध्न चाहेँ, जस्तो यो कला गलै नभएका मान्छेहरू पनि होइन त्यो हाइलाइटमा पुगेर अथवा चाहिँ माथि उ भएर तिनीहरू चाहिँ केही न केही रूपमा छाइरहेका हुन्छन्। तपाईँ कला गला भएर पनि जस्तो अहिलेसम्म मिडियाको ओझेलमै परिरहनु भयो, कुनै केही मिडियासँग अथवा चाहिँ केही प्रति गुनासो चाहिँ के छ तपाईँको चाहिँ?
गुनासो कोही प्रति केही पनि होइन होइन। हुन चाहिँ खास भएको चाहिँ के हो भने अगाडि अगाडि गीतहरू पनि थिए, नभएको होइन, दुई चारवटा गीत थिए। अनि गाउन त दुई चारवटा गीत गाइसकेको, अब गीतहरू भिडियो नबन्ने, अनि भिडियो बनेका गीतहरू पनि अब हामीले भने जस्तो मान्छे राख्न नसक्ने होइन, भन्नुहोस् न, आर्थिक हिसाब पनि जोडिन्छ त्यसमा। अनि फेरि त्यो बेलामा चाहिँ बढी त्यो साथीहरूसँग चिनजान पनि नभएको हुनसक्छ। अनि फेरि अब धादिङ बसेर हामी काठमाडौँमा घुलमिल हुन नसकेको होइन, काठमाडौँमा बसेर दुःख पाएर धादिङ फर्केर फेरि धादिङमा सङ्घर्ष गरेर बसिराखेको मान्छे, बिहान बेलुकालाई छाक टाइराखेको मान्छे, अनि फेरि काठमाडौँमा फेरि सङ्घर्ष गएर गर्नलाई अलिक गाह्रो भयो। अनि फेरि पछाडि बिहे भयो, बिहे भएपछि नानी भयो, नानीलाई टाइम दिएँ मैले 3 वर्ष जति होइन। अनि त्यो भएर पनि अलिक पछाडि भएको। फेरि एउटा नभनी नहुने कुरा चाहिँ के छ भने यो हामीले गलबन्दीको फुर्को भन्ने गीत लगभग अब यो उहाँ यति चर्चित हुनुभन्दा अगाडि नै गर्नलाई तयारी गरेको गीत हो होइन यो। अनि अब नानी भएपछि गीत थिएन, त्यो नभएपछि अब एउटा गीत गर्ने भन्ने चाहिँ तयारी भइरहेको थियो। अनि भाग्यले साथ दिएर अब उहाँ अगाडि बढ्नुभयो। अनि उहाँ अगाडि बढेपछि मलाई सजिलो भएको हो। अनि उहाँ अगाडि बढिसकेपछि खोज्ने मान्छेले अमृतको बुढी को हो खोजौँ न भन्ने हिसाब पनि भयो नि त। अनि त्यो भएपछि म जोडिन पाएँ, झन् म चाहिँ भाग्यमानी हो नि होइन र भन्नुहोस् न। मैले कति दुखाइ अब जति सङ्घर्ष अगाडि गरेँ गरेँ, त्योभन्दा पछाडि त सङ्घर्ष गर्नु परेन नि त मलाई।
एकदम एकदम
अब
अनि अर्को कुरो के पनि भने अब हामी यदि मैले पहिले जोडेको भए मेरो नाम यो यसो, हामी उहाँको श्रीमती हो भनेर यसो चिनाइराख्नु पर्थ्यो। अहिले पछिल्लो समयमा त्यो चिनाइराख्नु पर्ने अवस्थै भएन कि आउनुहुन्छ।
आफै मिडिया खोज्दै होइन अब, र अन्य उहाँहरूले पनि तपाईँको चाहिँ उहाँको को हो त उहाँ होइन, त्यसरी चाहिँ आउने त ऊ भयो। अनि र अर्को कुरा, जस्तो हिजो त्यही काठमाडौँमा सङ्घर्ष गर्दा गर्दै फेरि विवाह पश्चात धादिङ आउनुभयो, अहिले फेरि काठमाडौँ जाँदै हुनुहुन्छ होइन, अनि के छ एकदम के अब काठमाडौँमा केही प्लान त पक्कै बनेका होलान्, भन्न मिल्ने सुनाउन मिल्ने प्लान के छ?
त्यही हो, बिहेभन्दा अगाडिको सङ्घर्ष हो मेरो काठमाडौँको होइन। बिहेभन्दा पछाडि त म धादिङ बसिसकेको थिएँ, रेडियो धादिङमै म कार्यरत भइसकेको थिएँ। अनि त्यसपछि बिहे पछाडि नै हामी अब थाहा थियो नि त मलाई काठमाडौँको दुःख कस्तो हुन्छ, सङ्घर्ष कस्तो हुन्छ, त्यहाँ बस्नुको पीडा कस्तो हुन्छ। पहिला म एक्लै थिएँ, त्यही भएर झनै गाह्रो थियो। अब अहिले दुवैजना छौँ, दुवैजनाले गर्न सक्ने छौँ होइन। अब दुवैजनाले सङ्घर्ष गरौँ, जिन्दगी सङ्घर्ष नै हो, कतिसम्म सङ्घर्ष गर्न सकिन्छ, दुःख गर्न सकिन्छ, मिलेरै गरौँ। अब श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा भन्छन्, दुवैजनाले चाहिँ मिलेरै दुःख गर्ने हो होइन। उहाँले गर्नुभयो, मैले गरेँ, मैले 1 रुपियाँ कमाएँ, उहाँले 1 रुपियाँ कमाउनु भयो भने 2 रुपियाँ त भयो नि त। अनि उहाँलाई 2 रुपियाँ कमाउन 2 दिन लाग्थ्यो भने त एक दिनमा हामी दुईजनाले 2 रुपियाँ कमायौँ नि त। त्यही हुन्छ, दुवैजनाले सङ्घर्ष गरौँ। फेरि अलिक धादिङ के भयो भने पछिल्लो समयमा अब उहाँ पनि कार्यक्रमहरूमा हिँडिराख्नुपर्ने, अनि काठमाडौँ हुँदै जानुपर्ने, अब प्लेनहरूमा गइराख्नुपर्ने होइन। अनि एक दिन अब भोलि कार्यक्रम छ, आज त जानु पर्यो कार्यक्रमको लागि, अनि अब कतिखेरको टिकट छ त, बिहानै धादिङबाट जाने हो कि पहिल्यै दिन गएर काठमाडौँ बस्ने हो कि उताबाट फर्केर आउँदा पनि काठमाडौँ बस्नुपर्ने, अनि कहाँ बस्ने, सधैँ साथीकोमा बसेर नि त साध्य लाग्दैन नि त होइन। फ्यामिली भएको साथीहरू हुनुहुन्छ, सधैँ साथीहरूलाई अरूलाई अप्ठ्यारो पारेर नि त भएन। अनि त्यो भएर फेरि अब दुईजनामा म धादिङ बस्ने, उहाँ काठमाडौँ बसेर पनि सम्भव भएन। अब हाम्रो घर होइन, जहाँ बसे नि हामी कोठा भाडै तिर्ने हो। अनि बरु अब म पनि सङ्घर्ष गर्छु, तपाईँ पनि सङ्घर्ष गरौँ, दुवैजना उतै बसौँ, फेरि काठमाडौँको एकचोटि दुःखको भोगाइ चाखौँ न त भनेर काठमाडौँ गएको।
दर्शक महानुभावहरू, मैले यतिखेर लोकदोहोरी गायक दुवैजना गायक हुनुहुन्छ, गायक गायिका र युगल जोडी पनि भन्न चाहेँ एकदमै होइन, उहाँहरूसँग कुराकानी गर्ने गरिरहेको छु र एकैछिन पछाडि चाहिँ दुई दुई टुक्का चाहिँ दोहोरी पनि हुनेछ उहाँहरूको होइन। त्योभन्दा अगाडि चाहिँ मैले के सोध्न चाहेँ भने जस्तो अमृत सर त अहिले यतिखेर पछिल्लो समय सबैले चिन्ने जान्ने हुनुभएको छ र फ्रेन्ड सर्कल पनि बढिरहेका छन् होइन। अनि जस्तो फेसबुकमा यताउता नि हाई हेलो म्यासेजहरू बढी नै आइरह होलान् होइन, र फलोअप पनि उत्तिकै हुन्छ। ती म्यासेजहरूले अथवा तपाईँहरूकोमा झैझगडा निम्ताउने त्यस्तो केही त हुँदैन नि?
यो अलि हाँसो लाग्दै अनि सुन्दा हाँसो लाग्दो जस्तो, तर यो व्यवहारमा चाहिँ एकदम उत्रिने कुराहरू हुन् है यिनीहरू भनेको। हाम्रो जस्तै मलाई नराम्रो म्यासेज आउँदा उहाँलाई चित्त दुख्ने, उहाँलाई नराम्रो म्यासेज आउँदा मलाई चित्त दुख्ने, यो त स्वाभाविक नै हुन्छ नै, नहुने त होइन। तैपनि अहिले पछिल्लो समयमा अब उहाँमा पनि भर पर्ने कुरा हो, उहाँले अब आफूले कति चाहिँ म्यानेज गरेर हिँड्ने, मैले कति म्यानेज गरेर हिँड्ने भन्ने हामी दुवैमा भर पर्छ। अहिलेसम्म त त्यस्तो नराम्रो म्यासेजहरू आएको छैनन्। हाई हेलो के छ दाइ, तपाईँको गीत सुनेको थिएँ, म तपाईँको ठुलो फ्यान हो भनेर त गर्न पाइहाल्यो, भन्नु नि पर्यो। उहाँहरूले नै माया गरिदिनु भएन भने त हामी त अगाडि बढ्नै सक्दैनौँ। त्यो पनि भयो। अझ मलाई त कतिसम्म छ भने म सुनिता भनेर मलाई चिन्ने भन्दा पनि हजुर अमृतको वाइफ होइन भनेर चाहिँ एउटा गाडीदेखि लिएर एउटा पसलसम्म एउटा जहाँ जाँदा पनि अहिले काठमाडौँमा बस्न पनि त्यहीबाट पनि सजिलो भएको छ होइन। मलाई पहिला चाहिँ के लाग्थ्यो भने ओहो अब धादिङ बसेर त हामी एक महिना हामीसँग पैसा भएन भने पनि धादिङमा बाँच्न सक्छौँ, हो कि भन्नु न, गाडीमा कहीँ हिँड्नु परेन, अनि ओल्लो घर पल्लो घर सरसापट पनि जहाँबाट जसरी पनि चलिन्छ। उस्तै परे किराना पसलमा पनि रासन उधारो एक दुई महिना त नदिनु त हुनुहुन्न हामीलाई धादिङमा, किनभने सबै चिनजान सबै आफ्नै गाउँले होइन, त्यो भएको। अब काठमाडौँमा चाहिँ कसरी बस्ने होला, फेरि पहिलाकै पुरानै दुःख फेरि भोग्नुपर्छ कि भन्ने पिर थियो। तर काठमाडौँ पनि अलिक सहज भइदियो कि अब सबैले चिन्नु भयो नि त, कोठै खोज्न जाँदा पनि अब फलानु भन्ने बित्तिकै उहाँलाई चिन्नुभयो, ओहो ल भन्ने दिने। अनि अब जुनसुकै पसलहरू जहाँ जाँदा पनि हामीलाई चिन्ने हाम्रो फ्यानहरू हुनुहुन्छ नि त। अनि त्यो भएर चाहिँ हामीलाई अहिले पनि सजिलो भएको छ, काठमाडौँमा पनि अहिले चाहिँ सजिलो भएको छ दुवैजनालाई। अनि दुवैजनाले चित्त दुखाइ पनि गर्नु भएन। अब तपाईँसँग म बोल्दाखेरि उहाँले चित्त दुखाउने कुरै भएन, अब उहाँ अर्को केटीसँग बोल्दा मैले चित्त दुखाउने कुरै भएन। र आफ्नै गर्ने व्यवहारमा फरक पर्छ, कसरी अगाडि बढ्ने, कस्तो व्यवहार गर्ने भन्ने त।
मैले सुनिरहेको छु।
सबैभन्दा बढी सुन्नुपर्ने उहाँले हो, त्यही भएर सुनिरहनु।
हामीले यसभन्दा अगाडि पनि फेवातालको किनारमा रहेर ल ल त्यतिखेर त 10 मिनट जतिको दोहोरी नै गऱ्यौँ है। एउटा दर्शक महानुभावहरूले पनि अब जस्तो हिजो पनि अब धादिङ महोत्सवमा दुवैजनाको दोहोरी हुन्छ भन्ने धेरैको अपेक्षा थियो, तर सुनिताजी विविध कारणले त्यहाँ जानु भएन, अमृत सरको मात्रै एकल प्रस्तुति भयो र आज अहिले चाहिँ दुई दुई टुक्का चाहिँ दोहोरी सुनौँ है।
हुन्छ, हाम्रो दोहोरी, हाम्रो प्रस्तुति, हाम्रो माघको के अरे फागुनको 16 गतेदेखि हुने ठुटी खेलमा हुने काठे महोत्सव छ होइन, त्यहीँ हाम्रो चाहिँ हुँदैछ। दुवैजना हामी पहिलोचोटि नै, अब उहाँ त भन्नै परेन, उहाँको त स्टेज कार्यक्रम कति कति होइन, पछिल्लो
भनेपछि काठमाडौँमा कति गतेदेखि?
16 गतेदेखि 20 गतेसम्म
20 गतेसम्म काठे महोत्सव हुँदैछ, त्यहाँ हाम्रो प्रस्तुति रहनेछ।
तपाईँहरू सबैलाई चाहिँ चुलै निम्तो छ हैन?
निम्तो छ एकदमै, हामी आउँदैछौँ दुवैजना होइन। त्यहीँ हामीलाई हाम्रो चाहिँ त्यहाँ दुवैजनाको त्यहीँ पहिलो स्टेज हुनेछ मेरो चाहिँ। अहिले पछिल्लो अलि अगाडि अगाडि त म हिँड्थेँ यहीँ धादिङहरूमा, लगभग म चितवनहरू पनि गएको छु, यहीँ धादिङ बनाऊ होइन, म धेरै ठाउँहरूमा धादिङ नजिक नजिकहरूमा त गएको थिएँ। अनि अब पछिल्लो समयमा अब मलाई धेरै साथीहरूले चिन्नु भइसकेपछि चाहिँ म गएको छैन, स्टेज प्रोग्राम गएको छैन। अनि भर्खरै अब गलबन्दीको फुर्को आएको नि एक महिना पनि भएको छैन, लगभग 20-25 दिन पनि भएको छैन, त्यही 20-21 दिनमा रनिङ भइरहेछ। अनि यही बेला छ, अनि फेरि त्यही बेला ऊ पारेर चाहिँ यही बेला अवस्था पारेर चाहिँ हाम्रो अब त्यहाँ दुवैजनाको, उहाँको त भएन, मेरो चाहिँ पहिलो स्टेज हामी दुवैजनाको त्यहीँ हुँदैछ। हे धन्यवाद छ दिएको जसले हो, हातमा औँठी लगाइदिएको कसले हो, गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन, गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
हे थाहा थियो तिमलाई पसिना बगाएको, आफै दुःख गरेर लगाएको, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
हे झुट बोल्या छौ खै कसले दियो नि, हिजोसम्म रित्तो हात थियो नि, गलबन्दी ल्याउ बैना, ए गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन, गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
हे सम्झाइहाल्यौ मन खायो कुटुक, भ्यालेन्टाइनमा दिएको कसैले सुटुक्क, गलबन्दी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन,
हे यो बुढोको छैन नि अरू काम को रहेछ त मैले नि चिन्न पाम, गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन, हे गलबन्दी ल्याउ बैना, अझै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
लगाइदेऊ माया छ कि छैन।
डराउनु भएन मन नत्र भन्नुहुन्थ्यो,
चिन्न पाऊँ भनेपछि अब कहाँ कुरा खतैलन होइन।
कुरा खोज्दै जाँदा घरैसम्म आइपुग्नु रहेछ भने त तनाव हुन्छ नि।
अनि निकै मिठो दोहोरी जोड्यौँ यस बिचमा। दर्शक महानुभावहरू, तपाईँहरू पनि निकै इन्टरटेनमेन्ट भइरहेको होला, तपाईँहरूलाई पनि यही अपेक्षा राखौँ। र तपाईँहरू दुवैजनाको विवाहको कुरा जोड्न चाहे थोरै अलिकति मात्रै, माघी विवाह, भागी विवाह, लभ विवाह, सब विवाह, के विवाह?
धेरै नै जोडाम होइन, अब धेरै नै छन् कुराहरू। हामी माघी विवाह होइन, एक इन्टरकास्ट विवाह भइसकेपछि माघी विवाह अलिक सम्भव छैन, भागी विवाह नै हो। हेर्नु न कति ह्यान्डसम हुनुहुन्छ नि त, हाम्रो भागिदिइहालेको।
लगभग 4-5 वर्ष भयो विवाह भएको होइन। त्यो हिसाबले गर्दाखेरि अब विवाह भइसक्यो, नानीको कुरा अघि नै जोडिसकेको छ कुराकानीकै हिसाबमा। अब त्यही नै हो, त्योभन्दा अब अरू नै कुरा।
अनि जस्तो अहिले समाजको र मान्छेको सोच बदलियो भन्निन्छ, तपाईँहरूको इन्टरकास्ट म्यारेज तपाईँहरूले केही अनुभव चाहिँ पक्कै गर्नुभएको होला, के के त्यस्तो कुनै नमिठो अनुभव भोग्नु पर्यो?
अनुभव त भोग्नुपर्छ, मान्छेको जिन्दगी हो, सबैलाई हरेक ठाउँमा सङ्घर्ष गर्नै पर्छ, नगरी त सुखै हुँदैन। मैले पनि भोगेको छु केही तिता मिठा अलि नमिठाहरू, कुनै भन्न लायक हुन्छन्, कुनै अलि भन्न नलायक मनमै दबाएर राख्नुपर्ने कुराहरू पनि हुन सक्छन् होइन। छन् केही केही अब घरबाट स्वीकारे पनि समाजले नस्वीकारेको
जस्तो मैले बिचमा अलिकति कुरा काटेँ, हामीले भिडियोहरूमा अन्य केही भिडियोहरूमा पनि परिवारले जस्तो अमृत सरको फ्यामिली उहाँको परिवारले चाहिँ स्वीकारेन भन्ने टाइपको चाहिँ बाहिर हामीले सुनेका थियौँ, कि अनि त्यो बारेमा बताउनु न।
होइन होइन, के अरे हामीले त्यो भनेका छैनौँ होइन, अरूमा पनि भनेका छैनौँ। घर परिवारले स्वीकार्नु भएको हो, स्वीकारेर पनि उहाँहरूले घरमा धेरैचोटि त आइज भन्नुभएको थियो। अनि मैले धेरै ठाउँमा पनि भनिराखेको कुरा, इन्द्रेणीमा पनि भनेकै कुरा हो यो। म घर त जाउँला, अनि अब घर परिवारबाटै समाजबाटै मेरो घर परिवार नै अपहेलित हुनुभयो भने मलाई त त्यो घर गएको नगएको कुनै अर्थ नै हुँदैन हो कि। ल भन्नुहोस् न, किन जानु? अब मेरो सासू ससुरा अरू अरू फ्यामिलीहरूलाई चाहिँ दुःख दिएर म रमाउने त हुँदै हुँदैन। अनि त्यो भएर पनि हामी गएको छैनौँ। उहाँहरूले चाडबाडमा अब खल्लो त यसै हुन्छ, किनभने सानैदेखि दसैँ तिहार आउँदाखेरि फ्यामिलीसँग बसेर होइन रमाइराखेको बानी थियो। अनि त्यो बानी नगर्न पाउँदाखेरि, घर जान नपाउँदाखेरिको पीडा छुट्टै छँदैछ छन त। तैपनि अब हामी नै खुसी भएर चाहिँ घरलाई दुःख नदिउँ भन्ने हिसाब हो। अब समाजले बोलाउनुहुन्छ, सबैजनाले चाहिँ काटे रगत सबैको रातै हो होइन, त्योभन्दा अर्थ केही होइन। एउटा यसो भगवान्ले बनाइदिएको जात महिला र पुरुष हो, त्यो सबै यो जति यो कुठित छन् अहिले यो समाजमा, ती सबै मान्छेले बनाइदिएको हो, कामको आधारमा छुट्याइदिएको मात्रै हो, त्यो केही होइन। हामी काटे रगत रातै हो भन्ने हिसाबले चाहिँ समाजले राम्रोसँग बोलाउनुहुन्छ, स्वीकार्नुहुन्छ, बोलाउनुहुन्छ भने हामी घर जान तयार छौँ होइन, जान्छौँ। सबैलाई कसैलाई असर नपर्ने तरिकाले होइन। समाजमा नै हामी साह्रै नै हामीले नराम्रै काम गरेका रहेछौँ, हामी समाजको लागि एकदमै नराम्रो नै हो क्या हो छौँ भने हामी घर पनि जाँदैनौँ। हामी जहाँ छौँ जे छौँ हामी त्यहीँ ठिक छौँ, त्यहीँ रमाउँछौँ। वनको चरी वनमै रमाउँछौँ भनेको जस्तै हामी त्यहीँ रमाउँछौँ।
मैले आज यो बसाइमा अमृत सरको भन्दा पनि सुनिता म्यामको चाहिँ कुरा धेरै लिइरहेको छु र अमृत सरसँग यसभन्दा अगाडि नै धेरै ठाउँमा धेरै कुराकानी भइरहन्थे, अनि त्यो सुरले पनि मैले आज सुनिताजीको चाहिँ कुराहरू धेरै समेटिरहेको छु। यसैबिचमा तपाईँको एउटा गीत सुनाउनु सुनिताजी।
मलाई एकदम मनपर्ने गीत यो बेला अहिले ठ्याक्कै चैत लाग्न पनि लाग्यो, उराठे महिना लाग्न पनि लागेको छ नि त होइन। भनिन्छ मान्छेहरूको यो बेलामा अलिक मन बिग्रिन्छ अरे क्या, अलिक धेरै हुन पनि हो, अलि रुखको हाँगा पातसातहरू पनि झर्ने, अलि नरमाइलो महिना हो यो चैत, लगभग चैत वैशाख अलिक नरमाइलो लाग्छ मलाई पनि।
अहिले त फागुनै छ, चैत नै हो।
अनि पाउला पलाएपछि चाहिँ अलि रमाइलो हुने बेला हो। लगभग त्यही माहौल आइपुग्न लागिरहेको बेलामा हुन्छ। म एउटा गीत गाउँछु। गाउँछु गीत यो जिन्दगानीको साथ पाउला र बगरले पानीको, म त बगर ढुङ्गे बालुवा, तिमी भयौ भनाइको डाले घाँस चैत मासमा फेर पालुवा, यो जिन्दगानीको साथ पाउला र बगरले पानीको, म त बगर ढुङ्गे बालुवा, तिमी भयौ बनाइको डाले घाँस चैत मासमा फेर पालुवा, तिमी भयौ बनाइको डाले घाँस चैत मासमा फेर पालुवा। शक्ति दाईको गीत हो यो, मलाई एकदम मनपर्छ पहिल्यैदेखि नै, धेरै रेडियोमा पनि बजाएको होइन, अनि एकदम मन छुने गीत हो क्या मेरो लागि। त्यही भएर गाइदिएको, न्याय त दिन नसके पनि कोसिस मात्रै हो।
दर्शक महानुभावहरू, हामी यतिखेर अमृत र सुनिता बागदसको जोडीसँग इन्टरभ्यू लिइरहेका छौँ र कुराकानी त हामीले बिचमा जोड्ने नै छौँ। यतिखेर सुनिताजीको एउटा गीत सुन्नेछौँ है।
हुन्छ, मलाई अलिक धेरै सेन्टी गीतहरू मनपर्छ पहिल्यैदेखि नै, अलिक धेरै सेन्टी गीत सुन्छु। एउटा गीत गाउँछु। सबले देख्छन् नाङ्गो र भोको, कसैले नि देखेनन् मन रोको, मेरो आधा जिन्दगी यसरी नै गयो, खान पाछु लाउन पाछु दुःख सुख त्यस्तै हो, तर तिम्रो अभाव सधैँ खड्किरह्यो। नाङ्गो र भोको कसैले नि देखेनन् मन रोको, मेरो आधा जिन्दगी यसरी नै गयो। खान पाछु लाउन पाछु दुःख सुख त्यस्तै हो, तर तिम्रो अभाव सधैँ खड्किरह्यो। खान पाछु लाउन पाछु दुःख सुख त्यस्तै हो, तर तिम्रो अभाव सधैँ खड्किरह्यो। हस्, धन्यवाद। सँगै के अरे सहयोग गर्नुभएकोमा पनि धन्यवाद।
दर्शक महानुभावहरू, हामी अन्त्य अन्त्यमा पनि पुगेका छौँ। अझै अझै एउटा दुईवटा त गीत त पक्कै सुन्छौँ है। अनि अमृत सर, अब जस्तो चिया छानेकोले त एकदमै सबै रेकर्ड तोड्यो होइन, लोकदोहोरी गीतहरूमा अन्य उहरूको पनि रेकर्ड तोड्यो उसले होइन। अब यो पछ्यौरीको फुर्को नि आइसक्यो, अबका प्लानहरू के छन्?
पछ्यौरी फुर्को पछि मेरो अर्को एउटा गीत आउँदैछ, सायद भोलि रेकर्ड हुन्छ। यो फागुन महिनाभरिमा बजारमा आउँछ। एउटा अब त्यो पनि धेरै पहिले मैले शब्द लेखेको गीत हो। बाँस काटेर चोया, चोया काटी डोको, झ्यापै आज भेट भयो, खोलम खोलम भएको छ मलाई पिरतीको पोको भन्ने गीत छ। यो गीत बजारमा आउँदैछ। त्यही नै हो तयारी गीतहरू। अनि त्यसै गरी पछिल्लो समयमा महोत्सव कार्यक्रमहरूमा व्यस्त र नयाँ गीत आउँदैछ।
अनि जस्तो अहिले पनि धेरै कमेन्टहरू आउँछन्, यो क्वेसन मैले सोध्नै पर्ने हुन्छ। जस्तो कमला घिमिरे र अमृत सापकोटा सँगसँगै जोडिएको नाम थियो, तर अचेल कमला घिमिरे छुट्टै, अमृत सापकोटा छुट्टै, महोत्सवहरूमा नि छुट्टै, एउटै महोत्सवमा नि एक दिन एउटा गएको पाइन्छ अनि अरू नै दिन अर्को गएको पाइन्छ। र अहिले पनि कमेन्टहरूमा तपाईँको सिङ्गल भिडियो राख्दाखेरि कमला खोइ र कमलाको भिडियो राख्दा अमृत खोइ भनेर क्वेसन सोध्ने गरिएको छ। यो मेरो क्वेसन भन्दा नि यो धेरैजना दर्शकहरूले गर्नुभएको क्वेसन हो यो। यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
कस्तो भने अब सुरुको दिनमा हामी सँगै सहयात्रा गऱ्यौँ अनि दर्शक श्रोताहरूले पनि त्यही चाहिराख्नु भएको एउटा राम्रो हल जो एउटा गोरु हुन्छ नि त्यसलाई छुट्याएर एउटा सानो एउटा ठुलो एउटा यताउति हुँदाखेरि त्यसले त्यो जोत्न सक्दैन भने जस्तै सँगै भइदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहना हो। अब यो कार्यक्रमको सिलसिलामा अब के भन्छु भने म कोही बेला कमला कता हुन्छ, कोही बेला म कता हुनुहुन्छ, कोही बेला आयोजकले मलाई छुट्टै बोलाइराखेको हुन सक्छन्, कमलालाई छुट्टै बोलाइराखेको हुन सक्छन्। अब त्यो सँगै हुने चाहना हुँदाखेरि चाहना हुँदाहुँदै पनि हुन्न, एउटा कुरो त्यो पनि हो। र अर्को कुरो अब सँगै भए राम्रो, अब नहुँदा पनि अब जे होस् हामी भित्रको आत्मीयता चाहिँ पक्कै पनि त्यो त नराम्रो केही पनि छैन।
मान्छे सम्बन्ध बिग्रेको चाहिँ होइन?
होइन, सम्बन्ध कहाँ किन बिग्रिनु र होइन। अब एउटै घरमा भएको आमा बुबा दाजुभाइ त एउटा फलानुको मेला जानुपर्छ, एउटा फलानुको मेला जानुपर्छ, एउटा घट्ट जानुपर्छ, एउटा तपाईँको धान कुट्न जानुपर्छ भनेदेखि यो त्यस्तो होइन, त्यस्तो लाग्दैन मलाई।
त्यो जस्तो बाँस काटेर डोको, ए बाँस काटेर चोया, चोया काटी डोको जो गीत छ नि, जस्तो अहिले जस्तो पछ्यौरीको फुर्कोमा नि तपाईँहरू दुवैजनाको युगल आवाज छ होइन, त्यसमा चाहिँ पनि सँगै हुनुहुन्छ कि अलग अलग के छ?
चोया हामी फरक छौँ। त्यसमा एउटा हाम्रो करुणा राई भन्ने बहिनी हुनुहुन्छ, उहाँलाई अत्यन्तै मन परेको अनि उहाँकै लगानीमा गीत आउँदैछ बजारमा।
हजुर, केही टुक्का हामीले सुन्न पाइने हो?
एक टुक्का थोरै। मूलको पानी कुवासम्म कुवादेखि धारो, मूलको पानी कुवासम्म कुवादेखि धारो, केटी मान्छे पहिलो भेटमै मनपेट खोल्न गाह्रो, बाँस काटेर चोया, बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाषा पिरतीको पोको। यो रहेको छ।
र यो गीतले पनि सफलताको सिँढी चुमोस्, जसरी पछिल्ला गीतहरू पछ्यौरीको फुर्को, चिया छानेको लगायत गीतहरूले सगरमाथा चुमेको थियो, त्यसरी नै चुमुन शुभकामना दिन चाह्यौँ र तपाईँहरूको युगल जोडी कहिले पनि नछुटोस् एकदम भन्न पनि चाहेँ मैले होइन। र हामी अन्त्य अन्त्यमा नै आएका छौँ र अन्त्यमा एउटा दुवैजनाको युगल आवाज सुन्नेछौँ, अमृत सापकोटा र सुनिता सापकोटा बागदसकी
जीवनै नै एउटै हो।
दुईजनाको आवाजमा एउटा गीत सुन्नेछौँ र लगभग अन्त्यमा पनि पुगेका छौँ। पहिले त्यो गीत सुनौँ, त्यसपछि दर्शकहरूलाई भन्न चाहेको कुरा राखौँ, त्यसपछि चाहिँ छुट्टिन्छौँ है।
हुन्छ, अत्यन्तै मलाई अत्यन्तै मनपर्ने गीत, आदरणीय विष्णु खत्री दाईको आवाजमा रहेको गीत मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिएँ तिमीलाई भेटेमा, म थोरै गुनगुनाउँछु। जन्म्यौ हुर्क्यौ यही ठाउँमा सँगै छाड्यौ आज, पारेर भरङ्गै मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त
मुस्ताङले तेमा मुस्ताङले तेमा झम्टेरै रुने थिए
झम्टेरै रुने थिएँ उनलाई भेटेमा, यही ठाउँमा सँगै छाड्यौ आज,
छोड्यौ पारेर भरङ्गै मुस्ताङले टेमा
पारेर भरङ्गै मुस्ताङ लेतेमा, मुस्ताङ लेतेमा एकचोटि त
मुस्ताङले तेमा झम्टेरै रुने थिए उनलाई भेटेमा
झम्टेरै रुने थिएँ उनलाई भेटेमा, मुस्ताङ लेतेमा एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा।
मुस्ताङले तेमा झम्टेरै रुने भेटेमा।
एकचोटि त झम्टेरै रुने थिएँ उनलाई भेटेमा। निकै मिठो, निकै युगल आवाजमा गीत सुनियो र निकै मिठो कुराकानी गरियो र यो समय प्रदान गर्नुभयो, यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हाम्रा जो यो न्युज नेपाल हेरेर बसिरहनु भएको छ, अमृत र सुनिताको जोडीको यो कुराकानी हेरेर बसिरहनु भएको दर्शक महानुभावहरूलाई चाहिँ के भन्नुहुन्छ
त्यही हो, सबैजनाले माया गरिदिइराख्नु भएको छ, हेरिदिनु भएको छ, अझै धेरै हेरिदिनु होला, अझै धेरै माया गरिदिनु होला। गीतहरू आउँदैछन्, विशेष गरी उहाँको आउँदैछ, मेरो त अब बिस्तारै तयारी होला, आउने तयारी। अहिले चाहिँ अब तत्काल उहाँको आउँदैछ। त्यो गीतलाई पनि जति चिया छानेको गलबन्दीको फुर्कोलाई माया गरिदिनु भएको थियो त्यत्तिकै माया गरिदिनुहोस्। अझै गलबन्दीको फुर्कोलाई धेरै माया गर्न बाँकी छ हजुरहरूले होइन। अहिले त थोरै 3 भागमा एक भाग मात्रै पनि माया गर्नु भएको छैन, तिनै भाग पुरै त पुर्याउनु पऱ्यो नि माया गरेर। सबै माया गरिदिनु होला भन्न चाहन्छु। अनि न्युज नेपाललाई पनि हेरेर साथ दिनुहोला, यो च्यानललाई पनि लाइक गर्नुभएको छैन भने लाइक गर्नु पऱ्यो, हामीले भनेको कुरामा सेयर गर्नुभएको छैन सेयर गरिदिनु पऱ्यो होइन। सब्सक्राइब पनि गर्नुभएको छैन होला कतिले त, सब्सक्राइब पनि त गर्नु पऱ्यो नि त च्यानललाई, सबै गरिदिनु होला। अनि हाम्रो कुराकानी कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईँले नराम्रो कुरालाई पनि राम्रो भनिदिनु भयो भने हामी त्यसै हौसी छौँ, अनि त्यो भएर पनि हामीलाई अगाडि बढ्न गाह्रो हुन्छ। हो रहेछ, हामी चाहिँ राम्रो रहेछौँ भन्ने भावना हुन्छ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस्। हजुरहरूले गरिदिनु भएको कमेन्ट हाम्रो लागि सधैँ एकदम सकारात्मक सोच लिएर हामी अगाडि बढ्नेछौँ, यही भन्न चाहन्छु।
अमृतजी?
मैले भने जति सबै उहाँले भनिदिनु भयो।
कपिराइट नगर्नु है अब।
अब मान्छे कालो हाँस्दा मात्रै मेरो सेतो दाँत देख्छ, तैपनि पछिल्लो समयमा अत्यन्तै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ होइन। मैले गाएको दोहोरी अनि गीतहरूलाई आगामी दिनमा पनि गीतहरू बजारमा आउँदैछन्। अघि भर्खर भने मैले बाँस काटेर छोया छोया काटी डोको, यो गीत पनि बजारमा आउँदैछ। यसलाई पनि अत्यन्तै माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। र हामीलाई यतिखेर हेरेर सुनेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद अनि सम्मान छ, नमन छ। हामी कहिले टाढा भएका छैनौँ, तपाईँलाई सम्झिराखेका छौँ होइन। त्यो हिसाबले गर्दाखेरि त्यही नै हो। अनि न्युज नेपाललाई पनि धन्यवाद छ। हामी अन्तिममा छौँ आजको बसाइको, भन्दै छुट्टिन्छौँ।
सबैजनाले उहाँलाई काले भन्नुभयो, हुन्छ कि हुन्न त थाहा छैन, उहाँ फेरि काले भन्नुभयो। मलाई चाहिँ एकदमै गोरे लाग्छ, एकदम हिरो लाग्छ। के भन्नुभयो?
होइन, आफ्नो मान्छेलाई आफ्नो मान्छे राम्रो लाग्नु स्वाभाविक हो होइन।
होइन, हिरो लाग्छ भनिहाल्नुभयो। अब मैले पनि एउटा क्वेसन थपिदिएँ यसैमा। सुनितालाई अमृतको एउटा कुनै एक कुन बानी चाहिँ एकदम मनपर्छ? एउटा
मलाई सबै बानी मनपर्छ पर्न चाहिँ, तर एउटा बानी भन्नुपर्दा चाहिँ छिट्टो रिसाउनु हुँदैन होइन।
एउटा एउटा
अब कुनै कुरा हामीले पनि गल्ती गरिराखेको छु, मैले गल्ती गरिराखेको छु भने चाहिँ झट्टै रिसाउनु हुन्न। मैले केही कुरा भनिहालेँ भने पनि त्यो कुरा मनमा राख्नुहुन्न, त्यो बानी राम्रो छ। अनि एक साथै मोबाइल खेलेर बहिनी बानी त झनै राम्रो। लौ न लौ न यता आउनु पर्यो, लौ न यता आउनु पर्यो, त्यही हो।
अनि अमृत सरलाई चाहिँ सुनिताको चाहिँ राम्रो बानी चाहिँ के?
राम्रो बानी भनेको हाम्रो लगभग उस्तै उस्तै मिल्छ होइन। म रिसायो भने अब सुनिता रिसाउन्न, अब दुवैजना एउटा चाहिँ एउटा सहन
अनि अमृतजीलाई चाहिँ सुनिताको
मलाई पनि अमृतको मन नपर्ने बानी के हो भन्नुहोस् न, अनि उहाँलाई सुन्नु ल
सोध्छु,
यही लामो भइसक्यो।
भयो के हुन्न क्या रमाइलो।
अमृतलाई सुनिताको एउटा मनपर्ने बानी चाहिँ के?
उहाँको दाँत राम्रो छ। अनि
होइन, त्यो दाँत अनुहार भन्दा पनि उहाँको बानी भन्न खोजेको।
होइन मन होइन
हामी यहाँ बोल्यो गऱ्याम गऱ्याम
चपा छ चपा छ। ल ल ल फेरि भन है।
लु न लु न लु,
अँ आउनु थाल्छ फेरि।
क्वेसन त मैले सोधिभ्याएको दुईचोटि भइसक्यो।
ल भन्नु
अब बानी एकदम मनपर्ने बानी भनेको हाँसेर बोल्ने बानी छ। त्यति छिटो झट्ट रिसाइहाल्ने बानी छैन होइन। अनि शङ्का अलिअलि गर्नुहुन्छ, सबैभन्दा राम्रो बानी त्यही हो।
अनि त्यो चाहिँ नराम्रो बानी।
त्यो चाहिँ होइन, शङ्का गर्नुपर्छ नि त, आफ्नो मान्छे दायाँ बायाँ लाग्ने यताउति, भोलि राम्रो नराम्रो के काम शङ्कै गरेन भने त त्यो के अरे फुकाएर छोडेको वस्तु जस्तै भइहाल्यो नि।
होइन फेरि
अनि सुनिताजीलाई चाहिँ अमृत सरको राम्रो बानी के, नराम्रो बानी के?
त्यही हो, मैले अगाडि भनेको कि राम्रो बानी त अब सबै राम्रा बानी छन्, थोरै थोरै नराम्रा बानी छन्। अलि धेरै मोबाइलमा व्यस्त हुने अनि अलि जे काममा बढी लाग्नुभयो भने त्यही कामलाई मात्रै ध्यान दिनुहुन्छ क्या। कोही कोही बेला त यसो घर परिवारलाई पनि ध्यान दिने, फ्यामिली अब नानी छ होइन, अलि बढी चाहिँ आफ्नो कामपट्टि केन्द्रित हुनुहुन्छ नि, त्यो बेला चाहिँ अलि नमजा लाग्छ। अनि पहिला पहिला
अब घर परिवारलाई ध्यान दिनु पऱ्यो केही समय मिलाएर भन्ने उहाँको माग छ, त्यो पनि पुरा गरौँला बिस्तारै।
त्यो भन्ने भन्दा पनि अब धेरै बाहिर हुनुहुन्छ नि त, घरभन्दा बाहिर बढी हुनुहुन्छ। अनि यसो घरमा आए बेला त हाम्रो कुरा सुनिदिने, यसो हामीसँग बसेर हामीलाई त त्यो चाहना हुन्छ नि त, यसो बसेर गफसफ गरिदिने। घरमा के अब घरमा के छ के छैन त मलाई मतलबै छैन होइन, त्यो त पहिलेदेखि नै छँदै छैन। अनि अहिले त
अनि अर्को कुरा, जस्तो तपाईँहरूको त लभ म्यारिज हो, विवाह अगाडिको अमृत र विवाह पछाडिको अमृतमा केही फरक पाउनुभयो कि पाउनु भएन?
आमामामा भो कुरा नगरौँ, यो चाहिँ कुरै नगरौँ।
गरौँ न, गरौँ, अलिकति गरौँ न। ल त ल त,
पहिला धेरै मिठो बोल्नुहुन्थ्यो घरमा पनि, मलाई बोलाउने नामै फरक थियो।
के थियो त सुनौ न।
भन्दै
के हुन्छ
भन्दै के भन्नुहुन्थ्यो,
ल न ल न,
भन भन,
अनि के भन्नुहुन्थ्यो त, के नामै
कान्छु कान्छु है के भन्थेँ मैले।
भाइ लाज हुन्छ क्या, कति उत्ताउला रहेछन् भन्यो नि।
अनि भन्नु न के, त्यस्तो हुँदैन कि,
ठिक अलिक नहाँस्कन, ठिक अलिक सचतमा जाऊ कि।
त्यही भन्नुहुन्थ्यो, पहिला नामै फरक थियो, बोलाउने बेलामा कान्छु भनेर बोलाउनुहुन्थ्यो होइन।
यसलाई काटेर अगाडि राख्छु कि म लास्टमा राख्दिनँ कि।
अब अहिले त ओइ सुन्थे उतै पऱ्यो यता आइज भन्छ आउँछ, त्यही हो। होइन जे भयो नि त्यति धेरै अब फरक पनि हुन्छ बिहे गरिसकेपछि। अब पहिला एउटा प्रेम प्रेमिका र अहिले श्रीमान श्रीमतीमा त अलिक फरक भइहाल्छ नि। त्यो बेलामा भनेको हो केही भने नि रिसाउँछ कि भन्ने आफूलाई हुन्छ होइन। अहिले भनेको त रिसाएर पनि भएन, अब बाजेर पनि भएन नि त, मिलेरै गर्नुपर्छ जे गरे पनि। त्यही भएर हल्का डिफ्रेन्ट त भइहाल्छ, तैपनि ठिक छ सबै।
अनि रिसाउनु, तपाईँ रिसाउनु भयो भने तपाईँ आफै रिस मरेपछि अमृतसँग बोल्न आउनुहुन्छ कि उहाँ फकाउन आउनुहुन्छ?
पहिला चाहिँ फकाउन आउनुहुन्थ्यो अलिकति, म यति रिसाएँ भने पनि मेरो एकैछिन मोबाइल अफ भयो भने पनि पानी बिनाको माछा जस्तो हुनुहुन्थ्यो। अहिले चाहिँ म रिसाएँ भने पुरै पानी भए माछा जस्तो हुनुहुन्छ।
अनि अमृत सर, जस्तो सुनिता, विवाह अगाडिको सुनिता र विवाह पछाडिको सुनितामा के भन्नुहुन्छ?
उस्तै उस्तै लाग्छ। पहिला बरु माया अलिक कम थियो बिहाभन्दा अगाडि, अहिले चाहिँ बरु अलि माया बढी पाउँछु। त्यही हो फरक मेरो लागि चाहिँ।
भनेपछि म बरु जिम्मेवारी भएछु है उहाँभन्दा, किनभने पहिला त त्यति धेरै माया गरिरहेनछु, अहिले बिहे गरेपछि माया बढेछ। ल तपाईँको पनि माया भन्नु पऱ्यो होइन, यो रमाइलोको लागि मात्रै हो। समग्र रूपमा भन्दाखेरि हामी पहिला जस्तो थियौँ अहिले पनि त्यस्तै हो। अब दुवैजना समग्र मिलेर गएनौँ भने त हाम्रो घरै चल्दैन होइन, हामी अगाडि बढ्नै गाह्रो हुन्छ। यो एउटा रमाइलोको लागि पनि हामीले यसो कोही कुराहरू थपथप गरेर बोलेका मात्रै हौँ, तर हाम्रो एकदम राम्रो छ। उहाँ पनि एकदम बुझाकारी हुनुहुन्छ। अब यो क्षेत्रमा लागिसकेपछि नबुझ्ने त हुँदै हुनु भएन, बुझ्ने हुनुहुन्छ। मलाई गर्ने माया, सम्मान, व्यवहार, उहाँले मलाई माया नै नगर्नु भएको थियो भने त यो हाम्रो बिहे सम्भवै हुन्थेन। एक अन्तर्जातीय विवाह होइन, यो सम्भव नै हुन्थेन। त्यसको लागि उहाँलाई धन्यवाद छ। अहिले फेरि गीत भनिदिनु पऱ्यो भने बुढोलाई पनि के धन्यवाद दिया भनेर भनिदिनु बेला आउनु हुन्न, उहाँलाई एकदम धन्यवाद नै छ। फेरि
हस्, हामी छुट्छौँ।